न्यायपालिकाको निष्पक्षता समाप्त भयो। अदालतको स्वतन्त्रता खोइ? तपाईले उठाउँदा चाहिँ त्यो ठिक हुने, मैले उठाउँदा चाहिँ बेठिक हुने होइन नि। म मुद्दा गर्न आएको छु, मैले न्यायाधीश रोज्ने, खोइ इन्साफ? कहाँ छ विधिको शासन? यदि राजा वीरेन्द्रले यस भनेको भए प्रचण्डले ल्याउँथ्यो अहिले गणतन्त्र। प्रधानमन्त्री बनाएका हुन्, जनतामा जान्छु भन्दा रोक्ने तपाईँको। राष्ट्रपतिले बनाइदिएन भन्यो भने चोलेन्द्र मलाई प्रधानमन्त्री बनाइदिएन भनेर रिट हाल्ने अर्को। कतिवटा छन् यो देशमा प्रधानमन्त्री बनाउने ठाउँ? जनताले तिरेको अर्बौं कर खानुहुन्छ, लाज छैन? अनि यो प्रतिनिधि सभा, यो राज्य व्यवस्था मेरो लागि त हाँसोको विषय हो। आफ्नो देशको राष्ट्रिय सेनालाई भारतको इसारामा चल्छ भन्ने हो भने तपाईँ इन्डियन हो कि नेपाली हो? अहिले ऊ भारतका सुब्रमण्यम स्वामीको ट्विट आयो भने यिनीहरूको साथ हो, देश बाँकी छ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
दर्शकवृन्द नमस्कार। तपाईहरू अनलाइन हरपल न्युज हेरिरहनु भएको छ। तपाईहरूले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता बिष्णु भट्टराई हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ अनलाइन हरपल न्युजमा।
हजुर, धन्यवाद।
अब फेरि प्रतिनिधि सभा जुन विघटन भएको छ, यो सर्वोच्च अदालतमा यसको मुद्दा चलिरहेछ, संवैधानिक इजलासहरू बनिरहेछ होइन। अब यो के हुन्छ? यो पुनर्स्थापना हुन्छ अथवा यो चाहिँ सदर हुन्छ?
मेरो त अलि तिक्त अभिव्यक्ति छ यसमा। यो संविधान अन्तर्गतको नेपालको स्वतन्त्र न्यायपालिका पछिल्लो पटक प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटको कारणले नेपालको न्यायिक स्वतन्त्रता, न्यायपालिकाको निष्पक्षता समाप्त भयो। चाहे प्रतिनिधि सभा पुनर्स्थापना गरे भन्नुहोस्, गरिन भन्नुहोस्। अब प्रश्न उठ्छ, तपाई निवेदक हुने, तपाई अदालतमा आउने, 146 जनाको हुल लिएर तपाई अदालतमा आउने, अनि तपाई अदालतमा यो न्यायाधीश हुँदैन भन्ने, तपाई अदालतमा यो न्यायाधीश हुन्छ भन्ने, तपाई अदालतको स्वतन्त्रता खोइ? किनभने यो न्यायाधीश,
त्यो त सर्वोच्चको अधिवक्ताहरूबाटै उठ्यो नि, यो किन उठ्यो त?
कुरा बुझ्नु पर्यो, अधिवक्ताबाट उठोस् कि महाधिवक्ताबाट उठोस्, विधिको शासन रह्यो कि रहेन? तपाईले उठाउँदा चाहिँ त्यो ठिक हुने, मैले उठाउँदा चाहिँ बेठिक हुने होइन नि। त्यो बेठिक हो भने तपाईले भने पनि बेठिक हो, मैले भने पनि बेठिक हो। म मुद्दा गर्न आएको छु, मैले न्यायाधीश रोज्ने? अनि अब जुन बम कुमार श्रेष्ठ र तेजबहादुर केसीलाई हटायो, तपाई प्रतिनिधि सभा पुनर्स्थापना नगर्नुहोस्, होइन त्यो बम कुमार र उसलाई नहटाएको भए त आनन्दमोहन भट्टराई र दीपक कुमार कार्कीले यिनीहरू बस्छन् भने त हामी बस्दैनौँ भनेको थिए, त्यसैले भएन भन्यो। अब भयो भन्ने हो भने होइन, आनन्दमोहन र त्यो दीपकले त तेजबहादुर केसी र बम कुमार जानुपर्छ भनेको थियो नि, अनि भयो भने खोइ इन्साफ? कहाँ छ विधिको शासन? अर्को कुरा फेरि मैले कति तपाईहरुलाई स्मरण गराउन सक्छु मलाई थाहा छैन। यो संविधान बमोजिमको संवैधानिक परिषदले संवैधानिक पदहरूमा नियुक्तिको व्यवस्था गर्छ, जसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष त्यसको सदस्य हुन्छ। यो प्रधान न्यायाधीश, अहिलेको प्रधान न्यायाधीशलाई चोलेन्द्र शमशेर राणालाई प्रधान न्यायाधीश बनाउन सिफारिस गर्ने मान्छे को? केपी शर्मा ओली, शेरबहादुर देउवा आदि इत्यादि। अनि त्यसलाई संसदको संसदीय समितिबाट, संसदीय सुनवाई समितिबाट अनुमोदन गराउनुपर्छ। अनि संसदको संसदीय सुनवाई समितिमा को हुन्छन्? संसदको संसदीय सुनवाई समितिमा शेरबहादुर देउवा लगायतका, माधव कुमार नेपाल लगायतका जो जो मान्छेहरू अस्ति रिट हालेर आउनुभयो उनीहरू नै संसदीय सुनवाई समितिमा हुन्छन्।
त्यो प्रधानमन्त्रीले मलाई नियुक्ति गर्यो, यो संसद सदस्यहरूले मलाई संसदीय सुनवाई समितिमा पास गरेर म न्यायाधीश भएँ। अब मैले नियुक्ति गरेको प्रधानमन्त्रीले मेरो विरुद्धको रिट हेर्न मिल्छ? अनि मलाई नै संसदीय सुनवाई गरेर संसद सदस्यले ल त प्रधान न्यायाधीश भइस् भनिदियो, तिनीहरू नै वादी र प्रतिवादी भएर आए, तपाईँले मुद्दा हेर्न मिल्छ? के बनाउनु भएको छ यो? अनि भन्नुहुन्छ नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्ता। प्रधानमन्त्रीले यो संसदले यो मेरो पार्टीले मलाई काम गर्न दिएन, जनताले मलाई चुनेर प्रधानमन्त्री बनाएका हुन्, जनतामा जान्छु भन्दा रोक्ने तपाईँको? त्यति मात्रै होइन, यो संविधानले कतिवटाले प्रधानमन्त्री बनाउने? प्रतिनिधि सभामा बहुमत, प्रतिनिधि सभाले प्रधानमन्त्री बनाउने एउटा, अनि कसैले पनि पाएन 76-3 बमोजिम भने 76-5 बमोजिम उहाँ राष्ट्रपति कहाँ प्रधानमन्त्री माग्न जाने, त्यसले बनाउने अर्को, राष्ट्रपतिले बनाइदिएन भन्यो भने चोलेन्द्र मलाई प्रधानमन्त्री बनाइदिएन भनेर रिट हाल्ने अर्को। कतिवटा छन् यो देशमा प्रधानमन्त्री बनाउने ठाउँ? यस्तो संविधान बनाउनु भएको छ। अनि यो प्रतिनिधि सभा हिजो तपाईँले 2077 पुस फागुन 11 गते प्रतिनिधि सभा पुनर्स्थापित गरेपछि कतिवटा खालका हर्स ट्रेडिङ, खरिद बिक्री आदि इत्यादि, तल माथि दल विदल विघटन गठन अहिले गर्दा गर्दै 5वटा भूतपूर्व प्रधानमन्त्रीहरू होइन यो त विदेशीको चलखेल आदि इत्यादि भने यत्रो चलखेल हुने यो गणतन्त्र ल्याउने तिमीहरू 5जना होइनौ, तिमीहरू 6जना होइनौ। अनि अहिले यसले मलाई थाप्न दियो, उसले यहाँ राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, नेपाली जनताको शान्ति समृद्धि समुन्नतिको बारेमा कसलाई चिन्ता छ? तपाईँ अहिले प्रतिनिधि सभा विघटन भएको छ, तपाईँ संसद सदस्य होइन, तपाईँ प्रधानमन्त्री होइन, तपाईँ लाखौँ करोडौँको गाडी 18-18 करोड पर्ने सरकारी गाडी चढेर सुरक्षा निकायको मान्छे ट्याटा र टोटो गरेर सर्वोच्च अदालतमा रिट हाल्नुहुन्छ, तपाईँ संसद सदस्य होइन के छैन, जनताले तिरेको अर्बौँ कर खानुहुन्छ, लाज छैन? त्यो प्रतिनिधि सभा किन पुनर्स्थापित हुनु पर्यो? जनताले यही खोजेको थियो। 6 खर्ब संविधान विरुद्ध ल्याएको बजेट, अध्यादेश बजेटले 6 खर्ब नेपाली जनतालाई ऋण, 3 करोड नेपाली जनतालाई हिसाब गर्नुहोस् त तपाईँकोमा पनि 10 लाख पर्छ। राज्यले तपाईँलाई के दियो र तपाईँ 10 लाख कर तिर्नुहुन्छ? अनि यो प्रतिनिधि सभा, यो राज्य व्यवस्था मेरो लागि त हाँसोको विषय हो।
अब यो व्यवस्था हाँसोको विषय भन्नुभयो होइन, न्यायालय सकियो, के हो त अब देशको भविष्य कता जान्छ?
अब अस्ति जेठ 23 गते तपाईँले यो देशको प्रधान सेनापति पूर्णचन्द्र थापाले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमले मुलुकको सुरक्षा चुनौतीमा प्रश्न उठाएको छ, सेना यसमा सजग छ भन्नुभयो। किन भने त्यो भनेको 5 दिन बित्या छैन, 5वटा पूर्व प्रधानमन्त्रीहरू के भन्छन्, विदेशी चलखेल हस्तक्षेप हुन नपाओस्। दिल्लीमा 12 बुँदे समझदारी गर्न गएको को हो? अनि यो देशका बुद्धिजीवीहरू भन्छन् नेपाली सेना त भारतले जे गर्यो त्यही गर्ने हो, यसले के गर्छ र भन्छन्। आफ्नो देशको राष्ट्रिय सेनालाई भारतको इसारामा चल्छ भन्ने हो भने तपाईँ इन्डियन हो कि नेपाली हो? हो, यो राज्य व्यवस्था हुँदाखेरि अघि त्यसैले मैले भने, मैले त सधैँ भन्ने गरेको छु, राजा वीरेन्द्रको हत्या गर्ने जे काम कार्यवाही गरेर नेपालमा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल समाप्त गर्ने जे काम गरियो, अब त्यही पुग्नुको अर्को विकल्प छैन। र भगवान बुद्ध संसारमा शान्तिका अग्रदूत, यही देशको राजा होइन। भगवान गौतम बुद्ध पनि राजा शुद्धोधनको छोरा होइन, राजा वीरेन्द्र पनि राजा महेन्द्रको छोरा होइन। भगवान गौतम बुद्ध पछाडि त राजा वीरेन्द्रले देशलाई संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र मानेको थियो नि। अहिले ऊ भारतका सुब्रमण्यम स्वामीको ट्विट आयो भने यिनीहरूको साथ गयो, देश बाँकी छ। यसै कारणले गर्दाखेरि 47 सालको राजनीतिक परिवर्तनलाई युग सापेक्ष लिएर जानुको विकल्प छैन।
अब फेरि फर्किने 47 सालतिर?
फर्किने होइन भनेको। आज बिहिबार अनि शुक्रबार शनिबार भएपछि अर्को बिहिबार आउँछ नि, तपाईँ त्यो बिहिबार भनेको आज फर्किया हो भने परिस्थिति त्यस अनुसार जाने हो, बढ्ने हो, त्यो फर्किने होइन।
47 सालको संविधान चाहिँ नेपालको लागि उपयुक्त थियो।
थियो, छ र के हो भने the constitution is the changing mode of society. संविधान भनेको समाजको चेतनाको स्तरसँग बदलिन्छ। तपाईँले ल्याएको गणतन्त्रको त अस्ति गणतन्त्र दिवसमा 10 जना जनताको समर्थन छैन। जनताको चेतना के भएछ? ओहो, हिजो ढुङ्गा हाने त खतम रहेछ यार। अहिले त्यो केपी ओलीसँग सँगै पढेका साथीभाइ भएका मान्छेहरू हेर्नुहोस् त, आम संसारमा कम्युनिस्ट भएर र राजाको विरुद्ध काम गरेर ठुलो अपराध गरेछु भनेर आम संसारमा रुएका तस्बिरहरू हामी देखिरहेछौँ। पछि जाने र अघि जाने होइन, मुलुक रहने कि नरहने त्यो कुरा गर्नु पर्यो।
अब 47 सालमा फर्किने हो भने त फेरि संवैधानिक राज संस्था पनि त चाहियो नि, कसले नेतृत्व गर्ने त?
त संवैधानिक राज संस्था हुँदाखेरि त नेतृत्व त जनताकै राजकीय सत्ता सम्प्रभुता हो नि, राजाको सम्प्रभुता भने होइन नि।
जे होस् त्यति बेला राज संस्था पनि त थियो,
राज संस्था हुनु, बेलायतमा राज संस्था छ कि छैन?
छ
स्विडेनमा, डेनमार्कमा, अनि यही हाम्रो
भुटान।
यस कारणले गर्दाखेरि राज संस्था राष्ट्रिय एकताको प्रतीक हुन्छ। अघि मैले तपाईँलाई रामवरण यादवको कुरा गरौँ। उहाँले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजीले तत्कालीन प्रधान सेनापतिलाई पदबाट निकाल्ने कुरा गर्दा रामवरण यादवजीले भन्नुभयो, म भैँसी चराएर आएको मान्छे, भैँसी गोठालो, भैँसी नै चराउन जान्छु, तर प्रधानमन्त्रीले गरेको निर्णय मान्दिनँ भन्नुभयो। राजा महेन्द्रले भने म मरे पनि देश बाँचोस् भने। राष्ट्रपति भयो भने चाहिँ खुस्किएपछि भैँसी गोठालो हुने रहेछ, राजा भयो भने चाहिँ मरे पनि देश बाँचोस् भन्दो रहेछ। अहिले राष्ट्रपति विद्यादेवी भण्डारीको बारेमा यत्रो आलोचना किन? हिजो राजा वीरेन्द्रले गरे जस्तो त्यो अस्तिको यो झगडामा सर्वोच्चलाई सोधे भए के हुन्थ्यो? होइन, पार्टीबाट आएको मान्छेले सोध्ने हिम्मत गर्दैन, किनभने तपाईँ मेरो क्षमतामा आउनुभयो, तपाईँ पनि राष्ट्रपतिको चुनाव लड्नुभयो, म पनि राष्ट्रपतिको चुनाव लडेँ, मलाई उसले भोट दियो म जितेँ, तपाईँलाई उसले भोट दिएन भनेदेखि फल्ना चोर देश छोड भनेर मलाई भोट नदिने मान्छेको बारेमा सडकमा नारा लाउन पाइन्छ? पाइँदैन भन्ने हो भने मैले तँलाई भोट हाले होइन, पाइन्छ भन्ने हो भने राष्ट्रिय एकताको प्रतीक कसरी भन्छस्? अहिले यो राष्ट्रपति संस्थाको उच्छित्तो काट्या कसले? यिनै गणतन्त्रवादीले होइन। राजा वीरेन्द्रले त्यतिखेर गिरिजाको टाइममा होलेरीमा नेपाली सेनाले पुष्पकमल दाहाल, बाबुराम भट्टराई, रामबहादुर थापा बादललाई घेराउमा पार्दाखेरि फायर ओपन गरौँ भनेर सोध्यो, गिरिजाले गर भन्यो। तर नेपाली सेनाको परमाधिपति त राजा हुन्छ, अहिले पनि राष्ट्रपति हुन्छ, राष्ट्रपति छ। तर राजाले भन्यो अह, नेपाली मारेर म राजा हुँदिनँ। यदि राजा वीरेन्द्रले यस भनेको भए प्रचण्डले ल्याउँथ्यो अहिले गणतन्त्र।
जे होस्, अब हामी यो कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा निचोड भनिदिनुहोस्, अब के हो त निचोड, यसको निकास के हो त?
निचोड मैले तपाईँलाई भनिसकेँ, नेपाली जनताको बलमा संवैधानिक राज संस्थाको स्थापना र यसको लागि देशको सम्प्रभुताको अन्तिम रक्षकको रूपमा रहेको नेपाली सेना समेतको क्रियाशीलता।
हस्, यहाँको एकदमै महत्त्वपूर्ण विचार हाम्रो मिडिया मार्फत राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, प्रणाम।